सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् आजको दिनको लागि। बिहानदेखि अहिलेसम्म सहायता सुरक्षा दिनुभयो। हाम्रो परमेश्वर महान हुनुहुन्छ, असल हुनुहुन्छ अनि भलो हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। आज चाहिँ मैले यूहन्ना 4:24बाट टपिक्स निकालेको छु। कतै हजुरहरूलाई पनि आराधना गर्दै गर्दा, चाहे मण्डलीमा होस् चाहे घरमा या हामी कतै घरेलु सङ्गतिमा आराधना गर्दै जाँदा 5 मिनटपछि हाम्रो शब्दहरू सकिएर यताउति अरूले गरेको आराधनामा हामी हेर्दै त छैनौँ, अथवा कति लामो आराधना गरेको भनेर हाम्रो मनले मनलाई भन्दै त छैनौँ। यदि छौँ भने त्यो चाहिँ हजुरहरूको लागि हो है। हामी चाहिँ आराधना भनेको चाहिँ हामीले सोच्छौँ कि गीतकारहरूले लेख्नुभएको भजनलाई चाहिँ गुनगुनाउनु अनि परमेश्वरलाई प्रेज गर्नु, परमेश्वरको महिमा गर्नु भनेर, त्यो मात्रै होइन आराधना भनेको। आराधना भनेको गहिरो सम्बन्ध हो, भित्र हृदयबाट निस्किने शब्द हो। मानौ हामी संसारमा एकजना व्यक्तिलाई भेट्छौँ, आज हामी एक दिन मात्रै भेट्यौँ, हामीले घरमा गएर उसको बारेमा भन्नु पर्यो भने हामी कति नै भन्न सक्छौँ र? उसलाई यस्तो लगाएको थियो, यस्तो छ, यस्तो छ, यसरी बोलेको थियो, यति नै हो। तर हामी वर्षौँदेखि चिनेको व्यक्ति छ, उसको बारेमा हामीले भन्नको लागि चाहिँ हामीसँग पर्याप्त शब्दहरू हुन्छ। र वर्षौँदेखि कसैको प्रेममा हामी गहिरो प्रेममा छौँ भने त झन् त्यसको लागि त हर प्रकारले हाम्रो शब्दहरू निस्किन्छ, शब्दहरू खोजिराख्नै पर्दैन। हामी आफ्नो प्रेमी प्रेमिकाको सम्बन्धमा होस् या श्रीमान श्रीमतीको सम्बन्धमा होस् या ख्रिस्टसँगको सम्बन्धमा होस्, यदि हामी गहिरो रूपमा सम्बन्धमा छौँ भने हाम्रो लागि शब्दहरू खोज्नु पर्दैन। हामी उहाँको तारिफ गरेर, उहाँको कुरा गरेर हामी थाक्दैनौँ। मैले भन्न खोजेको कुरा चाहिँ यूहन्ना 4:24 के भन्दछ भने परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यतामा आराधना भनेको भित्र हृदयबाट गीतकारहरूले गाएको निकालेको भजन त आफ्नो ठाउँमा छँदैछ, तर भित्र हृदयबाट, त्यो हृदयको गहिराइबाट जब हामी उहाँलाई आराधना गर्छौँ त्यो चाहिँ आत्मा र सत्यतामा आराधना हो है। यदि हामीले आराधना गर्दै गर्दा 1 मिनट, 2 मिनट, 5 मिनट परमेश्वरसँगको शब्दहरू सकिँदैछ भने हामीले विचार गर्नुपर्छ कि हामीले उहाँलाई त्यति धेरै जानेको छैनौँ। जति हामीलाई उहाँलाई जान्छौँ, जति हामी उहाँसँग नजिक हुन्छौँ, त्यति धेरै हामीलाई उहाँको बारेमा थाहा हुन्छ। जब धेरै थाहा हुन्छ त्यति हामीले महसुस गर्न सक्छौँ। जब हामीले धेरै महसुस गर्न सक्छौँ, त्यही गहिरो हृदयको महसुस भएको कुराहरू चाहिँ परमेश्वरको अगाडि हामीले उहाँलाई उचाल्नमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस कारणले हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ हामीले चाहिँ त्यो व्यक्तिलाई कसरी जानेका छौँ त? त्यो व्यक्ति हामीले जसको प्रशंसा गर्दैछौँ त्यो व्यक्ति चाहिँ कस्तो हुनुहुन्छ, त्यो परमेश्वर कस्तो हुनुहुन्छ। हामी संसारको व्यक्तिको लागि कुरा गरौँ या हाम्रो परमेश्वरको कुरा गरौँ, कस्तो हुनुहुन्छ त भनेर जान्नको लागि गहिरो र निकट सम्बन्धमा चाहिँ हामी रहेको हुनुपर्छ। अनि आराधना गर्नु भनेको गुनगुनाउनु, परमेश्वरलाई प्रशंसा गर्नु मात्रै होइन, लुसिफरलाई च्यालेन्ज दिनु पनि हो। किनभने त्यो पनि एउटा आराधक थियो, त्यो पनि एन्जल्स थियो, स्वर्गदूत थियो, तर त्यसमा घमण्ड आएको कारणले, त्यसले भताभुङ्गै गर्न खोजेको कारणले गर्दा चाहिँ परमेश्वरले त्यसलाई खसालिदिनु भयो। हामी जब परमेश्वरलाई उचाल्छौँ त्यसलाई पीडा हुन्छ। हामीले आराधना गर्नु भनेको त्यसलाई पीडा दिनु हो, तर हामी आराधना नगर्नु भनेको त्यो खुसी हुनु हो। किनभने हामी देख्छौँ कतिचोटि हामी मोबाइल टिभीमा व्यस्त हुन्छौँ, त्यति बेला हामीलाई खासै कसैले डिस्टर्ब गर्न आउँदैन। जब हामी प्रार्थनामा जान्छौँ, हामी आराधनामा जान्छौँ, हामीलाई कहिले के काम याद आउँछ अनि कहिले के कुराहरू आउँछ, कहिले को डिस्टर्ब गर्न आउँछ। त्यस कारणले हामीले विचार गर्नु पर्यो कि आराधना भनेको परमेश्वरसँगको गहिरो सम्बन्ध हो, हृदयभित्रबाट निस्किने कुराहरू हो। अनि अर्को कुरा चाहिँ आराधना भनेको लुसिफरलाई हराउने कुरा हो, त्यसलाई चाहिँ पीडा दिने कुरा हो। ल आजैदेखि हामीहरू चाहिँ परमेश्वरसँग गहिरो सम्बन्धमा जाउँ। बाइबल जब हामी पढ्दै जान्छौँ अनि परमेश्वरसँगको गहिरो सम्बन्ध उहाँलाई हामी चिन्न पाउँछौँ, हामीलाई जान्न पाउँछौँ। त्यस कारणले आज दुष्टको सबै शक्तिहरूलाई नष्ट गर्नको लागि, त्यसलाई पीडा दिनको लागि आजैदेखि हामी लामो समय आराधनामा। जय मसीह।